थाहै छैन। यता नि छ, ठुलो पार्क छ दाइ है, फिल्डहरू छ है। हामी चाहिँ अब यता लाग्ने छौँ दाइ है। दाइ, यता के लाने?
चुनाको यो गाडी मुनि कस्तो। हामी चाहिँ यता जाँदैछौँ। जसको नि बच्चा बच्ची हुनुहुन्छ होइन, बच्चाहरूको लागि होइन, स्पेसल बच्चाहरूको लागि यहाँ आउँदा चाहिँ बच्चाहरू खुसी हुने। सुन्नु, भ्याकेसनमा, बच्चाको भ्याकेसनमा चाहिँ टक्कसँगले त्यो ठाउँमा आउनुको लागि बच्चा चाहिँ छुट्टीमा मनाउनुको लागि आउनुको लागि चाहिँ एकदम राम्रो, एकदम राम्रो। बच्चाहरूलाई मेन्टल स्ट्रङ बनाउनुको लागि होइन। अब जति पनि जापानमा हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, अब सबै त सबैको बच्चा त नहोला होइन, हुनेहरूको चाहिँ आउने यहाँ बच्चालाई चाहिँ रिफ्रेस गराउने एकदम राम्रो स्पेसल।
बच्चा आउने बच्चा ल्याएर आउनुहोस्, बुढा बाउ आमा हुनेहरू बुढा बाउ बोकेर आउनुहोस्, गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्ड ल्याएर आउनुहोस्, बुढी छ भने बुढी ल्याएर आउनुहोस् होइन। कोही छैन भने एक्लै आए नि हुन्छ, केही फरक पर्दैन, नत्र केटाहरूसँग पो आउने। ओ, घुमेर साध्य छैन त
यो। देखाउनु पर्दाखेरि यो बाटो कता जाने, बाटो कता जाने, के जाने, अनि स्विजरल्यान्ड टाइपको है।
स्विजरल्यान्ड।
स्विजरल्यान्ड टाइपको होइन। चौरी, यस्तो चाहिँ छ भनेर चाहिँ मैले सोचेको पनि थिइनँ होइन। हुँदो रहेछ यस्तो, यस्तो हुँदो रहेछ। अब म चाहिँ हामीले एउटा ठुलो गल्ती गऱ्यौँ।
के त?
पानी लिएर आउनु पर्छ।
उता भेन्डिङ मेसिन छ। अब हामी चाहिँ जाने भने ऊ त्यहाँ नै हो है।
ऊ परको चाहिँ।
त्यहाँ गएर के के छ तपाईँहरूलाई देखाउनेछौँ।
यहाँ चौरी होइन, यो चौरीमा केही छैन, केही छैन चौरी। अहिले एकदम राम्रो चौरी छ, तर अहिले सुक्खा लागेको रहेछ। अब हरियो फिट होला सायद। यो के भन्छ, यो के सिपी भाइ भन्छ नि, के भन्छ नेपालमा छ नि त्यो एयरपोर्ट छेउमा खेल्ने ठुलो के अरे?
गोल्फ।
गोल्फ टाइप है, गोल्फ टाइप, तपाईँहरूको गोल्फ खेल्ने टाइपको रहेछ, तर गोल्फ खेल्ने। अब त्यो पर रोटी पिङ, ठुलो रोटी पिङ।
दाइले प्यास लाग्यो भने पानी पिलाउँछु म।
पानी खाने र चिसो छ। पानी खाने, अब पानी खाने सिस्टम पनि यहाँ सिस्टम देख्यो। जापानमा जुनसुकै ठाउँमा पनि होइन, अब यस्तो गर्मी छ, यो त्यो धुप, यो 40 डिग्रीको सेल्सियस, 40 डिग्री।
36 छ दाइ आज, 40 छैन।
अब पुग्छ नि, किनकि 40 डिग्री, 40 पुगेको बेला चाहिँ पानी यसरी राखिदिएको छ होइन, फेसिलिटी यस्तो हुन्छ क्या, विकास भनेको यसरी पानी आउँछ झनै मेरो अनुहार लाग्यो, तर म टेर्दिनँ। अब चाहिँ अलिकति पानी खानु भनेको, तर अब अलिक यसलाई अलिक सानो बनाउनु पर्ने अवस्था हुन्छ। यसरी खाने। पानी खाने भनेर चाहिँ लेखेको छैन यहाँ होइन। अब पानीको सुविधा होइन।
त्यहाँ लेखेको हुँदैन।
हजुर?
लेखेको हुँदैन, सबले खान्छ जापानिजहरूले नि।
हो र?
हो नि, साँच्चै भयो नि।
चिसो एकदम चिसो।
मैले देखाएको छु।
हो र?
म उता पार्कमा, उतानिर बाथरुमको छेउमा छ नि यस्तो धारा, त्यहाँनिर देखा।
साह्रै।
चिसो छैन?
चिसो छ, एकदम चिसो, मिठो पानी।
ल, समात्नु, म चाहिँ खान्छु।
अब भाइको टर्न पानी खाने।
कस्तो धाराको पानी त आँसु आउँदैछ।
हिट, स्प्रिङवाला हिट। गर्मी पनि भइरहेको छ। त्यो बन्द गरौँ। स्प्रिङवाला। ए, पानी पनि खाइयो होइन। हामी चाहिँ अब यता पानीको लागि फेसिलिटी यस्तो हुन्छ। यहाँ यो वरिपरिको सिन यस्तै छ। ल अब हामी लाग्छौँ। चिल टाइपको ठाउँ रहेछ, चिल चिल। यो चाहिँ कटुसको बोट जस्तो छ। कटुस थाहा छ भाइ? कटुस थाहा छ? कटुस?
नाम त सुनेको छु।
कटुसको रुख जस्तो छ, तर कटुस चाहिँ होइन होला। कटुस कस्तो टाइपको रहेछ। सल्लाहहरू चाहिँ धेरै रहेछ यहाँ। सल्लाह, यो सबै सल्लाहको बोट हो।
टिकटक बनाउने हो।
हँ? टिकटक बनाउनु न, टिकटक। अब चाहिँ हामी चाहिँ जाँदैछौँ।
मलाई चाहिँ म तपाईँ अगाडि दामी देखिन्छ।
ब्लग बनाएको ब्लग हो। ल हामी चाहिँ अब चाहिँ यो चाहिँ ठुलो घुम्ने रोटेटिङतिर जाँदैछौँ। अब हेर्नु होला, हामी चाहिँ यहाँ हुन्छ यो चाहिँ चौरीबाट बाटो चाहिँ होइन, तर हामीलाई चाहिँ यो चौरी चाहिँ एकदम अब नेपालमा चौरी भनेपछि चाहिँ अब के हो, यो लडीबडी गर्न पनि मिल्यो होइन, फाइट खेल्न पनि मिल्यो, तर हामी फाइट चाहिँ खेल्दैनौँ। हामी सिधै जान्छौँ। स्टे ट्युन, यो चाहिँ बडाको रोटेपिङतिर जान्छौँ। र सिधै जाँदा चाहिँ हामीलाई खासै धेरै टाइम लाग्दैन। गो। हामी चाहिँ अब यहाँदेखि सिधै जाँदा चाहिँ खासै धेरै टाइम लाग्दैन होला सायद। हामी चाहिँ अब रोटेपिङ चाहिँ खेल्दा नि खेल्न चाहिँ रोटेपिङ हेरेर पनि कस्तो अग्लो, यो चाहिँ सायद नेपालमा पनि छैन होला यस्तो रोटेपिङहरू चाहिँ बनाउनु। अब चाहिँ हामी चाहिँ गएर नेपालमा व्यवसाय गर्दा चाहिँ यस्तो लामो यस्तो अग्लो रोटेपिङ बनाउने एउटा सोच छ भनेर भन्छु होइन। हामी चाहिँ अब यो सल्लाहको बोर्डहरू होइन, सानो सल्लाहको बोर्डहरू पनि रहेछ है।
त्यो तपाईँको ऊ खोइ?